गुड मर्निङ हजुर, ब्रेकफास्ट भयो हजूरको? भएको छैन? यहाँ हेर्नुहोस्, मेरो ब्रेकफास्ट त प्रायः जसो कोदोकै रोटी हुन्छ। अनि हजुरहरूको ब्रेकफास्ट के नि? चिया बिस्कुट, चिया दुनोट, चिया पफ, चिया क्रोसन। आउनुहोस् दुई चारवटा न्युज हेरौँ है। पफ बजारबाट फिर्ता गर्न विभागको निर्देशन। हानिकारक र न्यून गुणस्तरको पाइएको। क्रोसेन्टमा अत्याधिक ट्रान्सफ्याट भेटिएपछि बजारबाट फिर्ता गर्न निर्देशन। बेकरीको क्रोसेन्ट अखाद्य बजारबाट फिर्ता लिन खाद्य विभागको निर्देशन। देशका ख्यातिप्राप्त ब्रान्डको अवस्था यस्तो छ, कुनै गुणस्तरै नहेरी त्यही तेलमा तारेको छ तारेको छ गरेर बनाउने ती दुनोट पफ हाम्रा बजारमा छ्यापछ्याप्ती छन्। अनि हरेक बिहान हामीमध्ये थुप्रैले चास्नीको झोल भन्छु नि है, चियामा त्यही विषाक्त पदार्थ डोब्दै खाँदै, बरु भोको पेट बस्नु राम्रो, पानी मात्रै पिएर बाँच्नु राम्रो। हाम्रै आफ्नै बारीका साग सलाद फलफुल तरकारी यो खानु राम्रो, आफ्नै देशको कोदो फापर कागुनो खानु राम्रो। यस्तो मान्छेले जान्दा जान्दै रक्सी चुरोट भन्दा पनि हानि गर्ने यस्तो विषाक्त जङ्क फुड फास्ट फुड किन खानुहुन्छ? अनि मेरा पहिलेका भिडियोहरू हेर्नुभयो भने हजुरले थाहा पाउनुहुन्छ कि विषादी हालेको साग सलाद फलफुल तरकारीबाट 99% सम्म विषादी सजिलै घरमै निकाल्न सकिन्छ। अघिल्ला भिडियोहरू हेर्नुहोला। अब यो जङ्क फुडको भित्री भित्री रूपमा जुन हाले हुन्छ यसलाई निकाल्ने कुनै उपाय छैन। यो खाइसकेपछि शरीरले नै निकाल्न सक्दैन थुप्रै चिजहरू त। रिसर्चहरू हेर्ने हो भने ट्रान्सफ्याटहरू ब्यान गर्ने बित्तिकै नसर्ने रोग, मुटुको रोग, हार्ट एट्याक र यसबाट रिलेटेड डेथहरू लाखौँको सङ्ख्यामा बचाउन सकिन्छ अरे। डब्लुएचओले त 2023 सम्ममा पूर्णतया विश्वबाट यसलाई ब्यान गरिनुपर्छ, इराडिकेट गरिनुपर्छ भनेर उनीहरूले प्रपोज गरेका थिए। तर कुर्सीको लडाइँ पो लडाइँ त हाम्रो देशमा त होइन र, कुर्सीको लागि बरु अर्काको रगत बगाइदिने, जनता मरुन्, केही मतलब छैन। त्यसैको प्रतिफल हो। हाम्रा लोकल बजारमा झन् ट्रान्सफ्याटको क्यालकुलेसनै हुँदैन, त्यही तेलमा पकाछ पकाछ, अनि त्यस्तै चिज चट्ट हामीलाई मनपर्छ होइन। जङ्क फुडहरू है, तारेका मासुहरू खतरनाक चिज हुन्। खानुहोस्, के गर्ने, नखान नि भन्न भएन, खानुहोस्, मलाई फाइदा गर्नुहोस् अथवा मेरा दाजुभाइ दिदीबहिनी होइन डक्टरहरूलाई फाइदा गर्नुहोस्, त्यसले फाइदा हुने, अरू कसैलाई होइन। आफ्नो सम्पत्ति, आफ्नो कुलको सम्पत्ति, आफ्नो खानदानको सम्पत्ति सिद्धाउनुहोस्, डक्टरलाई दिनुहोस्, यसले पाइने त्यही मात्र हो। दुनियाँमा यस्तो रोगै छैन जो चाहिँ ट्रान्सफ्याटले ल्याउन नसकोस्। त्यही भएर जङ्क फुड भनेको हाई ट्रान्सफ्याट हुन्छ, खाने चिजै होइन है। त्यहाँ ट्रान्सफ्याट छैन भनेर लेख्दा पनि फेरि तल चाहिँ फेरि भेजिटेबल घी, हाइड्रोजनेटेड भेजिटेबल ओइल भनेर लेखेको हुन्छ। त्यो अर्को खतरनाक चिज हो, अर्को दिन हामी कुरा गर्नेछौँ। अब तपाईँहरू बिहान बिहानै सोच्नुहोस्, अब बिहान बिहानै ब्रेकफास्ट अगाडि सोच्नुहोस्, मैले डक्टरलाई फाइदा गर्न खाने कि आफ्नै खानदान, आफ्नो बालबच्चाको लागि स्वस्थ खाने, उनीहरूलाई पनि स्वस्थ खान सिकाउने।